स्याजलो नमस्कार, मेरो नाम गरिमा गुरुङ र म मोरङ बेलबारी वडा नम्बर 4 निवासी हुँ र हाल म अहिले काठमाडौँको मनमैजू स्थित बसोबास गर्दै आइरहेकी छु। मिस ग्रान्ड नेपाल 2025 आरके इन्टरटेनमेन्टद्वारा आयोजना गरिएको कार्यक्रम हो र यो कार्यक्रम चाहिँ काठमाडौँको भृकुटी मण्डप स्थित महेन्द्र पुलिस क्लबमा समापन भएको थियो श्रावणको 3 गते। र मिस ग्रान्ड नेपाल एउटा ब्युटी पेजेन्ट मात्रै नभई जीवनलाई एउटा अर्थ दिने खालको एउटा पेजेन्ट पनि हो। र मैले मिस ग्रान्ड अन्तर्गत first category Miss Grand World Tourism नेपालको उपाधि आफ्नो नाममा पर्न सफल भएकी थिएँ। र त्यसका साथसाथै सब टाइटलको कुरा गर्दाखेरि चाहिँ म मिस एक्टिभ सब टाइटलको विनर पनि रहन सफल भएँ त्यो जर्नीमा चाहिँ। र मिस ग्रान्ड नेपालको कुरा गरिराख्दाखेरि चाहिँ मैले त्यहाँ गएर चाहिँ धेरै नयाँ अनुभवहरू सिक्न पाएँ। सर्वप्रथम त मैले सिकेको कुरा भनेको लगनशीलता, मेहनत र आफूमा आत्मविश्वास भयो भने चाहिँ सबै कुरा चाहिँ हामीले समेटेर अगाडि बढिराख्दाखेरि चाहिँ सफलता चाहिँ हासिल गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्यो। र आज सायद मलाई देखेर यस्ता धेरै युवा पुस्ताहरू चाहिँ भनौँ न आफूले आफूलाई अप्रोच गर्नु भइरहेको छ होला जस्तो मलाई लाग्छ। सर्वप्रथम त ब्युटी पेजेन्टमा जाँदाखेरि चाहिँ पहिला सुरु मलाई एकदमै धेरै चुनौतीहरू पनि आए, किनभने म सबैभन्दा एक्स्ट्रा र प्लस साइज वुमन भएको हिसाबले चाहिँ ग्ल्यामर फिल्डमा भिजिराख्दाखेरि चाहिँ यस्ता धेरै बाधाहरू मेरो चाहिँ यात्रामा आए। तर आरके इन्टरटेनमेन्टले मलाई एउटै कुरा मात्रै सिकाएको भनेको चाहिँ फोकस, डिसिप्लिन अनि डिटर्मिनेसन, यो तिनवटा कुरा प्लस पेसेन्सलाई आत्मसात गरेर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँले आगामी जीवनमा तपाईँलाई आउने चुनौतीहरू, जे जस्ता पनि चुनौतीहरू आउँछन्, तपाईँले जस्तो पनि अवसरहरू पाउनुहुन्छ, त्यसमा चाहिँ तपाईँले आफूले आफूलाई राम्रोसँगले ढाल्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले मलाई त्यो मोटिभेसन दिनुभयो। र त्यो कुरालाई मैले आत्मसात गरेर हिँडिराख्दाखेरि चाहिँ आज मैले मिस ग्रान्ड वर्ल्ड टुरिज्मको ताज आफ्नो शिरमा पहिरिन पाएँ। र यो कुरा चाहिँ मैले किन पनि जोड्दैछु भने हाम्रो समाजमा यस्ता धेरैजना मानिसहरू हुनुहुन्छ जसमा धेरै खुबी भए तापनि, धेरै सपनाहरू बुनिराख्नु भए तापनि उहाँहरूले अलिकति सेल्फ डाउटको कुराहरूले गरेर आफूले आफूलाई पछाडि अझै पनि राखिरहनु भएको छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले देख्नुभएको सपना एक दिन अवश्य साकार हुन्छ, तर त्यसको लागि तपाईँहरूले डिटर्मिनेसन, फोकस अनि डिसिप्लिन चाहिँ मेन्टेन गरेर राख्नुभयो भने चाहिँ यो कुराहरूले तपाईँलाई अगाडि जीवनमा चाहिँ धेरै राम्रो कुराहरूमा चाहिँ प्लस पोइन्ट गरेर तपाईँहरूलाई राम्रो एउटा ठाउँसम्म पुर्याउन सक्छ जस्तो मलाई लाग्छ। तपाईँले भन्नुभएको जस्तै नेपालमा अझै पनि यस्ता धेरै सौन्दर्य प्रतियोगितामा भाग लिए सहभागिता जनाइराख्नु भएको दिदीबहिनीहरूमा धेरै यस्ता चुनौतीहरू आइरहेका छन्। जस्तै अहिले पनि समाजले एउटा भनौँ न सौन्दर्य प्रतियोगितामा सहभागिता लिएर जनाइराख्नु भएको मानिसहरूलाई हेर्ने नजरिया एकदमै फरक छ, किनभने उहाँहरूको नजरमा चाहिँ तपाईँको ग्ल्यामर फिल्ड भन्ने बित्तिकै तपाईँले कुरा गर्नुभयो जस्तै बडी एक्सपोज गर्नुपर्छ अथवा त्यहाँ कुनै एउटा इन्टरनल स्पेसिफिक टर्म्स र कन्डिसन्सहरू होलान्, कम्पनीको प्रोटोकल अनुसार त्योभित्र चाहिँ रहेर काम गरिराख्दाखेरि चाहिँ अलिकति के कस्ता कुराहरू चाहिँ त्यहाँ लुकेका कुराहरू हुन्छन् भन्नुभयो। मैले चाहिँ यो कुरालाई कसरी व्याख्या गर्न चाहेँ भने मैले मिस ग्रान्ड नेपाल 2025मा एउटा प्रतिस्पर्धीको रूपमा भाग लिइराख्दाखेरि चाहिँ मेरो सहभागिता त्यहाँ सायद लगभग 45 दिन जति रहेको थियो। त्यो दौरानमा मलाई एउटै कुरा मात्रै महसुस भएको, सबैभन्दा पहिला सुरु हामीले आफ्नो सोच बदल्नुपर्छ। सबै कुरालाई हेर्ने दृष्टिकोण हामीले सही बनायौँ र सकारात्मक बनायौँ भने सबै कुरालाई चाहिँ अलिकति एउटा मिनिङ दिन सकिन्छ जस्तो मलाई लाग्छ। किनभने आज मैले पहिरिरहेको ताज के कुराको चाहिँ ह्यासट्याग चाहिँ यो मेरो ताजले बिहोल्ड गर्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको सेल्फ स्टिम, डिटर्मिनेसन, डिसिप्लिन अनि फोकस। जस्तै ग्ल्यामर फिल्डमा आउने बित्तिकै बडी एक्सपोज हुन्छ, यस्तो यो कुराहरूलाई चाहिँ म एकदमै सहर्ष नकार्छु यहीँबाट। किन भन्दाखेरि यो भनेको कुराहरू चाहिँ जस्तै भनौँ न जतिसुकै राम्रो कामहरू गरिराख्दाखेरि पनि त्यस्ता नराम्रा कुराहरू जोडिन आउँछन्। यो भनेको एउटा क्रिटिसाइज गर्ने एउटा पार्ट भयो। तर मलाई चाहिँ आरके इन्टरटेनमेन्टभित्र रहेर त्यो ग्रुमिङ सेसन्समा कहिले पनि मलाई त्यस्तो महसुस भएन। तर एउटा फोटोसुट गर्ने क्रममा चाहिँ हाम्रो स्विम सुट राउन्ड भन्ने चाहिँ थियो। स्विम सुट राउन्डमा चाहिँ अब हामीले त्यहाँ बिकिनी लगाउनुपर्छ, मोनोकनिजहरू लगाउनुपर्छ। त्यो लगाइराख्दाखेरि चाहिँ अब बडी एक्सपोज हुन्छ भन्ने चाहिँ सायद त्यो तरिकाले उहाँहरूले बुझिदिनुहुन्छ होला। तर त्यसको लागि पनि तपाईँहरू कम्फोर्टेबल हुनुहुन्छ या हुनुहुँदैन, तपाईँहरूलाई कुनै पनि किसिमको प्रेसर त्यहाँ हुँदैन। जस्तै त्यो स्विम सुट राउन्डमा मैले पनि लगाएको थिएँ, तर त्यस्तो प्रेसर दिने गर्नैपर्छ भन्ने त्यस्तो चाहिँ हुँदैन। र म के पनि भन्न चाहन्छु भने ग्ल्यामर फिल्ड भन्ने बित्तिकै तपाईँहरूले नकारात्मक दृष्टिले नहेरिदिनु होला। जमाना पहिलाको जस्तो अब रहेन, यो सबै हामीलाई थाहा छँदैछ। र हामीले जेन्डर इक्वालिटीको कुरा गरिराख्दाखेरि चाहिँ यो कुरामा चाहिँ अलिकति हामीले ध्यान पुर्याउने हो कि जस्तो पनि मलाई लाग्छ है। किनभने महिला भन्ने बित्तिकै अब सौन्दर्य प्रतियोगितामा ल जानुभयो, अब यस्तो हुन्छ, बिग्रियो भन्ने यो एउटा कन्सेप्टलाई चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई। फर्स्टमा चाहिँ अब तपाईँको यो चरणहरूको कुरा गरिराख्दाखेरि चाहिँ हाम्रो welcome ceremony भएको थियो। Welcome सेरेमनीमा चाहिँ हामी टप 17 फाइनलिस्टलाई उहाँहरूले welcome गर्नुभएको थियो। तर अडिसनको चरणमा हामी 45देखि 48 जना प्रतिस्पर्धी चाहिँ हामी त्यहाँ थियौँ। तर त्यसबिच पनि I was the only candidate जसले चाहिँ 8 स्कोर गर्न सफल हुनुभएको थियो। र welcome पछि चाहिँ हाम्रो ग्रुमिङ सेक्सन चाहिँ 35 दिन लामो चलेको थियो। त्यस बिचमा चाहिँ अब हाम्रो फोटोसुट, कसरी हामीले हिँड्ने, कसरी प्रेजेन्ट गर्ने, माइक कसरी समात्ने, स्टेजमा कसरी प्रेजेन्ट गर्ने, क्यामेरा फेस हामीले कस्तो बनाउनुपर्छ होइन, त्यो कुराहरूको चाहिँ थियो। अनि तपाईँको फाइनलमा कुरा गरिराख्दाखेरि चाहिँ मैले आजसम्म हासिल गरेको उपाधिहरूमध्ये चाहिँ एउटा सबटाइटलको क्याटेगोरीको मैले त्यो पाएको थिएँ र आर्क इन्टरटेनमेन्टद्वारा आयोजित एउटा प्रोग्राम छ, त्यो चाहिँ तपाईँको डान्स एन्ड जुम्बाको सेक्सन हो। त्यहाँ त्यो चाहिँ मैले 65,000को चाहिँ क्यास भाउचर पाएको थिएँ। र अर्को मैले प्राप्त गरेको कुरा भनेको सिप एन्ड स्किप रेस्टुरेन्ट चाहिँ हाम्रो पुतली सडकमा रहेको छ र त्यहाँ हामीले पोडकास्ट सेसन्सहरू पनि गरिरहेका छौँ अहिले। त्यसको चाहिँ भिआइपी भाउचर, इन्टरनेसनल सर्टिफिकेट पनि आफूले प्राप्त गरेको थिएँ र भाउचर सँगसँगै अर्को 25,000 क्यास भाउचर पनि एडिसनल चाहिँ मैले प्राप्त गरेको थिएँ। यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने एक्स्ट्रा म्यारिटल अफेयर चाहिँ एकदमै नराम्रो हो जस्तो मलाई लाग्छ, किनभने यो कुराले हाम्रो समाजमा एकदमै धेरै कुराहरूमा चाहिँ भनौँ न समस्याहरू ल्याइरहेको हुन्छ। किनभने यहाँनिर अब हामीले कुरा गर्छौँ नि, जस्तै इम्पावरमेन्ट, जेन्डर इक्वालिटीको कुरा गर्छौँ नि, अथवा ह्युमन राइट्स अथवा वुमन राइटको कुरा गर्छौँ, यो हरेक राइट्सहरूको बारेमा कुरा गर्दै जाँदाखेरि चाहिँ मलाई के लाग्छ भने राइट्स चाहिँ एकदम स्पेसिफिक चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ है। किनभने जस्तै तपाईँले भन्नुभयो जस्तै अहिले नेपालमा एउटा भनौँ न कुरा चलिरहेको छ, यो चाहिँ अब हामीले इम्प्लिमेन्ट गर्छौँ भन्ने पार्लियामेन्टबाट चाहिँ यो इम्प्लिमेन्टेसनको कुरा चलिरहेको विषयमा चाहिँ मैले यो कुरामा के भन्न चाहेँ भने बहुविवाह आफैमा पनि एउटा नराम्रो कुरा हो जसले चाहिँ सकारात्मक सन्देश चाहिँ समाजमा फैलाउँदैन जस्तो मलाई लाग्छ। र अर्को भनेको त्यहाँ चाहिँ विवाहको कुरा मात्रै नभई त्यहाँ भावनाको पनि कदर हुँदैन जस्तो मलाई लाग्छ। र म समाजशास्त्रको विद्यार्थी भएको हिसाबले मैले महिला सशक्तिकरणको बारेमा आफ्नो आवाज उठाइरहेको हुँदाखेरि चाहिँ मैले यो विषयमा के भन्न चाहेँ भने महिलाहरूलाई चाहिँ अहिले हामीले उत्थान गर्ने जस्तो खालको कार्यक्रमहरू, प्रोजेक्टहरूमा हामी हिँडिरहेका छौँ नि, यस्तो कुराहरूले चाहिँ अझै पनि धेरै कुराहरूमा इम्ब्यालेन्स गरेको हो जस्तो मैले पाएँ। किनभने यहाँ चाहिँ मान्छेहरूले जेन्डर इक्वालिटीको कुरा गर्नुहुन्छ तर इन्डिभिजुअलिटी चाहिँ कसैले कसैलाई ग्रान्ट गरेको यहाँ देखिँदैन। र मलाई लाग्छ नेपाल सरकारले यो कुरामा चाहिँ यो कुराहरूलाई इम्प्लिमेन्ट गर्नुपर्छ है भनेर भनिराख्नु हुँदाखेरि चाहिँ अलिकति यो कुरामा, यो कुरा र महिला सशक्तिकरणको कुरामा विशेष ध्यान चाहिँ जोड र पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। मैले पहिरिरहेको ताज मिस वर्ल्ड टुरिज्म नेपालको ताज चाहिँ आफैमा पनि एकदमै डिग्निफाइड ताज हो जस्तो मलाई लाग्छ। मैले ताज पहिरिसकेपछि चाहिँ म माथि धेरै भार र जिम्मेवारीहरू थपिएको मलाई महसुस भएको छ र धेरै चाँडो सायद 19-20 दिनपछि अगस्त 24मा चाहिँ म इन्डोनेसिया बालीको तर्फ म प्रस्थान हुँदैछु नेपालको प्रतिनिधित्व गर्दै। सबैभन्दा ठुलो अवसर मैले मेरो जिन्दगीमा पाएको भने सायद यही नै हो। आफ्नो राष्ट्रियतालाई झल्काउन मैले भनौँ न एउटा अवसर पाएँ, एउटा मञ्च पाएँ। त्यो कुराको लागि म आफूले आफूलाई एकदमै भाग्यशाली महसुस गरेको छु। र अर्को कुरा भनेको मैले पहिरिरहेको ताजले के कुरा दर्शाउँछ भन्दाखेरि आत्मविश्वास, लगनशीलता र धैर्यतालाई साइडमा राख्दै अर्को कुरा के हो भन्दाखेरि फोकस चाहिँ एकदमै हुनुपर्छ भन्ने कुरालाई पनि दर्शाउँछ। र अर्को कुरा भनेको यो ताज मैले मेरो शिरमा पहिरिराख्दाखेरि चाहिँ मैले के भन्न चाहेँ भने यो ताज मेरो मात्रै होइन, मसँग जोडिनुभएका हरेक दाजुभाइ दिदीबहिनी, हरेक बुवा आमा र सिङ्गो नेपालीको ताज हो र शान हो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। म एउटा तमुसियो चेली, म एउटा गुरुङ परिवारमा, गुरुङ समुदायमा हुर्किएको एउटा नारी र आज मैले यसरी एउटा इन्टरभ्यू दिन आइराख्दाखेरि मैले आज यो लुगा किन लगाएर आइराखेँ भन्दाखेरि मैले आज कोशी नेपाल टिभीको यो इन्टरभ्यूको थ्रुबाट चाहिँ मैले यस्ता धेरै युवाहरूलाई चाहिँ मैले एउटा सन्देश दिनको लागि चाहिँ आज मैले खासमा यो लुगा चाहिँ लगाएर आएको हो। किनभने आजभोलि समाजमा एकदमै धेरै एउटा थेगो जस्तो पनि चलेको छ अथवा एउटा भनाइ भनौँ, त्यो चाहिँ के हो भन्दाखेरि मोडर्नाइजेसन चाहिँ मान्छेहरूमा, युवाहरूमा एकदमै धेरै भयो। उहाँहरूले आफ्नो चाहिँ पहिचान, आफ्नो भाषा, धर्म, संस्कृति सबै कुरा बिर्सिनु भयो। मोडर्नाइजेसनले चाहिँ एकदमै धेरै ओभरल्याप गरेको छ यो कुराहरूलाई भन्ने जुन एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टलाई चाहिँ चिरियोस्, त्यो कन्सेप्टलाई चाहिँ असाइड राखेर जतिसुकै मोडर्नाइजेसन आए पनि हामीले हाम्रो संस्कार, धर्म, परम्परा बिर्सिनु हुँदैन र हामीले हाम्रो मौलिक कुराहरू जुन हुन्छ त्यो कुराहरूलाई बिर्सिनु हुँदैन भन्ने कुरा चाहिँ मलाई लागेर चाहिँ मैले आज यो पहिरन पहिरेको हो। र साथसाथै मलाई के पनि लाग्छ भने जति पनि हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ, जसले पनि आज यो इन्टरभ्यू हेरिरहनु भएको छ, उहाँहरू समक्ष पनि एउटा के सन्देश जाओस् जस्तो चाहिँ मलाई लागिरहेको छ भन्दाखेरि, जस्तै आज म गुरुङ भएर मैले आफ्नो गुरुङ यो लुगा लगाएर आएको छु होइन, तपाईँहरू पनि कहिले पनि जुनसुकै इन्टरनेसनल नेसनल स्टेजमा गए पनि आफ्नो पहिचान जे छ त्यो कुरालाई नलुकाउनुहोस्। आफ्नो जुन कल्चर छ, आफ्नो धर्म, भाषा, संस्कृतिलाई तपाईँहरूले एकदमै गौरव महसुस गरेर चाहिँ तपाईँहरूले सबैजनाको अगाडि देखाउनुहोस्। किनभने नेपाल भनेको बहुजाति, भाषा, धर्म, संस्कृति भएको देश हो र हामीले यो देशको जुन हाम्रो राष्ट्रगानमा समावेश गरिएको जुन हरफहरू छन् यसलाई हामीले जहिले पनि आजीवन जीवित राख्नुपर्छ र हामीले आफैमा पनि गौरवमय इतिहास बोकेका हुनाले म आज यसरी यो लुगा लगाएर इन्टरभ्यू दिइरहनु एकदमै तयार थिएँ। किन भन्दाखेरि मलाई मेरो पहिचान प्यारो छ, मलाई मेरो संस्कार, धर्म, संस्कृति प्यारो छ। आज मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा सर्वप्रथम त कोशी नेपालका सबै सदस्यहरूलाई एकदमै धेरै धन्यवाद। तपाईँहरूले आफ्नो महत्त्वपूर्ण समय मलाई दिनुभयो र म यस आज कोशी नेपालको इन्टरभ्यूबाटै म सबैजनालाई समेटेर के भन्न चाहन्छु भने, जो जतिले पनि मलाई मेरो यो यात्रामा, यो दौरानमा मलाई आफ्नो भोट मार्फत आफ्नो आशीर्वाद, माया र साथ चाहिँ दर्शाइदिएर मलाई जिताएर आज मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र मैले दुई तिनवटा नाम समावेश गर्न चाहेँ यसमा। तमिहुला छोजिदी, गुरुङ राष्ट्रिय परिषद काठमाडौँ र बेलबारीलाई सबैभन्दा धेरै धेरै धन्यवाद। र मेरो दुईजना मेन्टर बुद्धराम गुरुङ, हाम्रो धनु सर, उहाँ चाहिँ स्टुडेन्ट काउन्सिलको चाहिँ हेड पनि हुनुहुन्छ। र अर्को नाम मैले लिनु पर्दाखेरि आशिष गुरुङ, मेरो एकदमै प्यारो दादा, उहाँले पनि मलाई धेरै सहयोग गर्नुभयो। र बेलबारीका हरेक सदस्य अनि मेरो काका, मामा जो जति पनि हुनुहुन्छ, मैले सबैको नाम यहाँ समेट्न नपाए तापनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको साथ र माया बिना आज यो कुरा सम्भव थिएन र मैले जुन कुरा आज हासिल गरेको छु यो सबैको श्रेय तपाईँहरूलाई जान्छ। र मेरो मम्मी बाबा, दादा भाउजूहरू सबैजनालाई चाहिँ म एकदम धेरै धन्यवाद दिन चाहन्छु। र आरके इन्टरटेनमेन्ट ग्रुपको हाम्रो सर म्याडमहरूलाई पनि धेरै धेरै धन्यवाद। र सर जाँदा जाँदै कोशी नेपालका हरेक एक सदस्यलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।